फिल्म लज्जाबाट भित्रिएकी अभिनेत्री हुन् शिल्पा पोखरेल। त्यसभन्दा अगाडि उनले 200 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेकी थिइन्। छविराज प्रोडक्सनको ब्यानरमा उनको डेब्यू फिल्म निर्माण भएको थियो। यसपछि उनले यो ब्यानर छाडेकी छैनन्। किस्मत 2, हवलदार सुन्तली, मङ्गलम जस्ता फिल्ममा उनले अभिनय गरिसकेकी छिन्। एक समय यो ब्यानरकी रेखा थापा भरपर्दी अभिनेत्री थिइन्। छविराज ओझासँग डिभोर्स भएपछि उनको ठाउँ शिल्पाले लिएकी हुन्। अहिले यो ब्यानरको तल बन्ने हरेक नयाँ फिल्ममा शिल्पा नै पहिलो र अन्तिम रोजाइ हुने गर्छिन्। गएको 2 वर्षदेखि शिल्पा र छविराज ओझाको विवाहको प्रसङ्गले पनि सिनेवृत्त खुब तातेको छ, तर यो सबै फिल्म रिलिजको बखत मात्र। मङ्गलम रिलिज ताका उग्र भएको यो जोडीको विवाहको चर्चा अहिले शान्त छ। काँचको पर्दामा एक्सन अवतारमा औधी रुचाएकी शिल्पाको आउँदो असार 29 गते नयाँ फिल्म वीराङ्गना रिलिज हुँदैछ। यो छविराज ब्यानरमा निर्माण भएको फिल्म होइन, तर उनले बाहिरी ब्यानरका फिल्ममा काम गर्ने वा नगर्ने भन्ने निर्णय छविराजको हातमा हुने सिनेवृत्तमा चर्चा छ। के यो सत्य हो? बिहिबार वीराङ्गनाको विषयमा जानकारी दिन आयोजित पत्रकार भेटघाटमा उनले यो कुराको खण्डन गरिन्। उनले भनिन्, छविराज ओझाको अनुमति पश्चात मात्र अन्य फिल्ममा मैले काम गर्न पाउँछु भन्ने कुरा गलत हो। हो, म हरेक फिल्मको अफर आउँदा एकपटक उहाँलाई सोध्ने गर्छु, स्क्रिप्ट सुनाउँछु, उहाँबाट सुझाव लिन्छु, तर अन्तिम निर्णय मेरै हुन्छ। उनले वीराङ्गनामा दर्शकले पुनः आफ्नो एक्सन अवतार हेर्न पाउने बताएकी छिन्। उनी भन्छिन्, मङ्गलम रिलिज ताका हामी हल हलमा पुग्दा धेरै दर्शकले मेरो एक्सन खोजेको पाएँ। अब त्यो चाहना वीराङ्गनाले पुरा गर्छ। एक्सन जनराको नारी प्रधान भनिएको यस फिल्मलाई राजबहादुर सेनले निर्देशन गरेका हुन्। यो फिल्ममा शिल्पाका अलावा अनुविक्रम शाही, पृथ्वीराज प्रसाई, धीरेन शाक्य, प्रज्वल गिरी, प्रिया रिजाल, ध्रुव कोइराला, सुशील पोखरेल लगायतको अभिनय रहेको छ। यसैबीच वीराङ्गनाका निर्देशक राजबहादुर साने र लिड अभिनेता अनुविक्रम शाहीबीचको विवाद छताछुल्ल भएको छ। सुटिङको क्रममा भएको निर्देशकसँगको विवादका कारण अहिले अभिनेता शाही फिल्मको प्रचारमा देखिएका छैनन्। बिहिबार राजधानीमा फिल्मको विषयमा जानकारी दिन मैतीदेवी अवस्थित कान्तिपुर फिल्म एकाडेमीमा पत्रकार भेटघाटको कार्यक्रम राखिएको थियो, जहाँ निर्देशक साने, अभिनेत्री शिल्पा पोखरेल, अभिनेता पृथ्वीराज प्रसाई र निर्माता श्यामबहादुर थापा लगायत उपस्थित थिए। प्राप्त जानकारी अनुसार फिल्ममा अभिनेत्री पोखरेललाई बढी स्क्रिन स्पेस दिएपछि अनुप रुष्ट भएका थिए। यथार्थ कुरा के हो त? निर्देशक साने भन्छन्, स्क्रिप्ट अनुसार सुटिङ गरिएको छ, एउटालाई बढी र अर्कोलाई कम भन्ने प्रश्नै उठ्दैन। अनुपको काम व्यस्तताले गर्दा फिल्ममा एउटा एक्सन सिन खिच्न नसकेकोमा उनले दुखेसो पोखे। उनले अनुप र आफूबीचको विवादको खबर भने भ्रमपूर्ण रहेको बताए। अनुप भने कलाकारलाई निर्माण टिमले चिट गरेको आरोप लगाउँछन्। फिल्मी खबरसँगको फोन वार्तामा उनले भने, उहाँहरूले स्टोरीको 70% मात्र खिचेर फिल्म रिलिज गर्न लाग्नु भएको छ। मैले उहाँहरूलाई फिल्मको जुन जिस्ट छ त्यो नखिची फिल्म रिलिज नगर्नु भनेको थिएँ, तर पैसा अभाव भएपछि उहाँहरूले सुटिङ प्याकअप गरेर फिल्म रिलिज गर्दै हुनुहुन्छ। पहिला हामीसँग पैसा छ, फिल्म राम्रोसँग खिच्छौँ, कुनै पनि कुरामा हामी कमी हुन दिँदैनौँ भन्नुभएको थियो, तर पछि पैसा अभाव भयो। उनले अगाडि थपे, उहाँहरूले कलाकारलाई चिटिङ गर्नुभएको छ। निर्देशकसँगको विवादका कारण अनुप अब यस फिल्मको प्रचार प्रसारमा हिँड्ने सम्भावना मरेको छ। अब यसको सम्पूर्ण भार शिल्पा र पृथ्वीमाथि पर्न जाने देखिन्छ। भिलेनको भूमिकामा पछिल्लो समय अनुप निर्माता निर्देशकको पहिलो रोजाइमा पर्ने गर्छन्।